हेलो, नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा। आज हामीले यस भिडियोमा गोरखापत्रको बुधबारको इन्फर्मेसन लिएर आएका छौँ, जुन चाहिँ लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत प्रश्न उत्तरहरू रहेका छन्, अर्थात् अब्जेक्टिभ क्वेसनहरू। र यो क्वेसनहरू फर्स्ट पेपर प्रिपरेसनको लागि महत्त्वपूर्ण रहनेछ। यदि तपाईँ कुनै पनि ब्याङ्किङ परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ र लोकसेवा अन्तर्गत लिने सम्पूर्ण परीक्षाको लागि यो भिडियो युजफुल रहनेछ। र यो 2082 चैत 11 गते बुधबारको गोरखापत्रबाट लिएको इन्फर्मेसन हो। ल त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्चमा प्रतिवेदन अनुसार आतंकवादी गतिविधि हुने देशहरूको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? नेपालको स्थान 89औं रहेको छ। सन् 2025 को प्रतिवेदनमा नेपाल 68औं स्थानमा रहेको थियो। यसले नेपालमा सुरक्षा स्थिति बलियो बनेको र आतंकवादी गतिविधिमा कमी आएको सङ्केत गर्छ। 163 देश समेटिएको यस सूचीमा आतंकवादबाट सबैभन्दा बढी प्रभावित देशको रूपमा पाकिस्तान रहन पुगेको छ। सार्क राष्ट्रमध्ये भुटान र श्रीलङ्का आतंकवादी गतिविधि शून्य रहेको देशको सूचीमा परेका छन्। आतंकवादी गतिविधिबाट बढी प्रभावित हुने मुलुकहरूको लिस्ट यस प्रकार रहेको छ। तपाईँले यसलाई पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी प्रश्न नम्बर 2, विक्रमसम्म 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कति पुगेको छ? रु 28 खर्ब 78 अर्ब 29 करोड पुगेको छ। आन्तरिक ऋणतर्फ रु 13 खर्ब 48 अर्ब 11 करोड 57 लाख 46.84% आन्तरिक ऋण, बाह्य ऋण 53.16%, जसमा चाहिँ रु 15 खर्ब 30 अर्ब र 18 करोड रहेको छ। यस्तै गरी कुल सार्वजनिक ऋण कुल गृहस्थ उत्पादनको 47.13% रहेको छ। प्रश्न नम्बर 3, अर्जेन्टिना विश्व स्वास्थ्य सङ्गठन WHO बाट औपचारिक रूपमा कहिले बाहिरिएको हो अर्जेन्टिना? यसको उत्तर रहेको छ सन् 2026 मार्च 17मा। संयुक्त राष्ट्र अमेरिकाको पाइला पछ्याउँदै अर्जेन्टिनाले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णयलाई अन्तिम रूप दिएको छ। अर्जेन्टिना बाहिरिएसँगै WHOमा अब 193 सदस्य राष्ट्र रहेका छन्। प्रश्न नम्बर 4, चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कार अवार्ड 2026मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? वन ब्याटल आफ्टर अनदर रहेको छ। यस संस्करणबाट वन ब्याटल आफ्टर अनदरले सबैभन्दा धेरै 6वटा विधामा अवार्ड जित्न सफल भएको छ। र डिटेल्सहरू चाहिँ तपाईँले यसलाई पज गरेर पढ्नुहोला मोर इन्फर्मेसनको लागि। यस्तै गरी प्रश्न नम्बर 5, नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकाडेमी स्थापना गर्ने निर्णय कहिले भएको हो? विक्रमसम्म 2082 मङ्सिर 12 गते। संस्थानका महाप्रबन्धक लालबहादुर एरीको नेतृत्वमा एकाडेमीको स्थापना भएको हो र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी अब हेरौँ प्रश्न number 6, Vindhyavasini music life time achievement award 2082बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ? यसको उत्तर रहेको छ सङ्गीतकार शम्भुजित बास्कोटा। पुरस्कार राशि रु 1 लाख नगद र सम्मानपत्र रहेको छ। विन्ध्यवासिनी सङ्गीत साधना सम्मान गीतराज विजय शिवाकटी, पुरस्कार राशि रु 50,000 नगद र सम्मानपत्र। विन्ध्यवासिनी कला पत्रकारिता सम्मानमा पत्रकार पवन आचार्य, पुरस्कार राशि रु 25,000 नगद र सम्मानपत्र। प्रेमध्वज सङ्गीत रत्न सम्मान गायिका रचना रिमाल, पुरस्कार रु 25,000 नगद र सम्मानपत्र। झलकमान लोक सङ्गीत सम्मान लोकदोहोरी गायक पशुपति शर्मा, पुरस्कार राशि 25,000 नगद र सम्मानपत्र। प्रश्न नम्बर 7मा जाउँ। विश्व जल तथा मौसम दिवस कहिले मनाइन्छ? मार्च 23मा विश्व जल तथा मौसम दिवस मनाइन्छ। सन् 2026को नारा रहेको छ आजको अवलोकन भोलिको सुरक्षा रहेको छ। सन् 1950मा विश्व मौसम विज्ञान सङ्गठनको स्थापना भएको दिनको सम्झनामा सन् 1961देखि यो दिवस मनाउन थालिएको हो।
प्रश्न नम्बर 8, विश्व पानी दिवस कहिले मनाइन्छ? विश्व पानी दिवस मार्च 22 मा मनाइन्छ र सन् 2026 को नारा रहेको छ हिमनदी संरक्षण रहेको छ। संयुक्त राष्ट्र सङ्घका अनुसार 40 देखि 60% पानी चुहावट र दुरुपयोग हुने गरेको छ। विश्वभर रहेका 7 अर्बभन्दा बढी मानिस 25 लिटरका दरले मात्र पानी उपलब्ध गराउने हो भने 1 खर्ब 75 अर्ब लिटर पानी आपूर्ति गर्नुपर्ने हुन्छ। संसारभर उपलब्ध पानीमध्ये 2.5% मात्र पिउन योग्य रहेको छ। मूल खोला, नदी, हिमनदीबाट उपलब्ध हुने पानी नै मानवीय प्रयोगका लागि उपयुक्त हुने देखिन्छ। संसारभर कुल 97.5% पानी समुद्रको रहेको छ। त्यो पानी नुनिलो भएकोले पिउन, सिँचाइ र विद्युतीय उत्पादनका लागि समेत प्रयोग गर्न मिल्दैन। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 9, 21औं नेपाल खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिप 2026 अन्तर्गत एक्युरेसी पुरुषमा प्रथम हुन सफल पाइलट को हुन्? अक्षय कुमार, भारतका। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी प्रश्न नम्बर 10, विश्व खुसी सूचाङ्क 2026 मा नेपाल कति स्थानमा रहेको छ? 99औं स्थानमा रहेको छ। स्कोर रहेको छ 5.147। सार्क राष्ट्रमा नेपाल अग्र स्थानमा रहेको देखिन्छ। 147 राष्ट्रमा गरिएको अध्ययन प्रतिवेदन अनुसार विश्वको सबैभन्दा खुसी राष्ट्रमा फिनल्यान्ड पर्न सफल भएको छ। यस सूचीको अन्तिममा अफगानिस्तान रहेको छ। र हेर्नुहोस् अब सार्क राष्ट्रको अवस्था। नेपाल सबैभन्दा अगाडि अग्रस्थानमा रहेको छ, स्कोर 5.147 सहित। पाकिस्तान रहेको छ 104 स्थानमा 4.868 अङ्कले। यस्तै गरी भारत रहेको छ 116औं स्थान र अङ्क रहेको छ 4.536। बङ्गलादेश रहेको छ 127 स्थान, जसको अङ्क रहेको छ, स्कोर रहेको छ 4.319। श्रीलङ्का 134 स्थान 4.013 स्कोरसहित र अफगानिस्तान अन्तिम स्थानमा रहेको छ सार्क राष्ट्रहरूको सूचीमा 1.446 स्कोरसहित। यस्तै गरी प्रश्न नम्बर 11, नयाँ कपिल प्रज्ञा पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? अम्बिका अर्याल र त्रिभुवन बरै। प्रश्न number 12, dealer of the year South Asia region 2026 अवार्डबाट सम्मानित हुने कम्पनी कुन हो? M and Blue Earth Movers प्राली रहेको छ। यस्तै गरी कम्पनीले लगातार चौथो वर्ष यो अवार्ड प्राप्त गरेको हो भने फेब्रुअरी 18मा श्रीलङ्कामा आयोजित वार्षिक जेसिबी डिलर सम्मेलनमा प्रदान गरिएको थियो यो अवार्ड। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 13, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24। र यो वर्षको 2026 को नारा रहेको छ yes we can end TB, lead by countries, powered by people रहेको छ। राष्ट्रिय नारा रहेको छ हो हामी क्षयरोग अन्त्य गर्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान रहेको छ। प्रश्न नम्बर 14, राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत सञ्चालित सदर चिडियाखानामा हाल कति प्रजातिका जीव जन्तु रहेका छन्? 112 प्रजातिका रहेका छन्। हाल 2082 फागुनमा सो चिडियाखानामा 112 प्रजातिका 1273 जीवजन्तु रहेका छन्। सदर चिडियाखाना विक्रम सम्वत 1989मा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाद्वारा स्थापना गरिएको हो। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 15, स्वास्थ्य बीमा बोर्डद्वारा राष्ट्रिय परिचय पत्र प्रणालीसँग सहकार्य गरी स्वास्थ्य बीमालाई एनआइडी नम्बरमा आधारित बनाउने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 चैत 2 गते रहेको छ। र स्वास्थ्य बीमा दर्ता र नवीकरण प्रक्रिया अनलाइन मार्फत चैत 25 भित्र सुरु गर्ने जनाइएको छ। एनआइडी प्रणालीसँग जोडिएपछि डेटा प्रमाणीकरण सहज हुने, दोहोरो दर्ता कम हुने र कार्डको दुरुपयोग घट्ने अपेक्षा गरिएको छ। अवस्था आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ। अन्य यस्तै खालका जानकारीको लागि च्यानलसँग जोडिनुहोला। आज हामीले यो भिडियोमा चाहिँ लोकसेवा तयारी सामग्री अन्तर्गत गोरखापत्रमा राखिदिएको 2082 चैत 11 गते बुधबारको गोर्खापत्रको इन्फर्मेसन यहाँ हामीलाई प्रस्तुत गरेका छौँ। Thank you for watching us.